एक घण्टामा श्रम स्वीकृति कार्यान्वयन ल्याउनलाई लामो प्रयास गरेर कार्यान्वयनमा आएको छ र यसको चाहिँ इम्प्लिमेन्टेसन कस्तो भइरहेको छ भन्ने विषयमा एउटा अध्ययन थियो। त्यसपछि हाम्रो अहिले मैले आउने बित्तिकै बाहिर हाम्रो हेल्प डेस्क हेरियो, जहाँबाट हामीले अहिले उता झ्यालतिर तपाईँले हेर्नुभयो भने सेवाग्राही देख्नुहुन्न, त्यहाँ एउटा सानो हाम्रो चाहिँ हेल्प डेस्क छ। त्यो हेल्प डेस्कमा केही मान्छेहरू दुई चारजना मान्छे मात्रै देखियो, यहाँ खासै मान्छे आउनु पर्दैन। त्यो एउटा हाम्रो एकदमै सुध्रिएको देखिएको छ। अर्को चाहिँ हाम्रो कार्यालयभित्र तपाईँको हामीले जहाँ चाहिँ कम्प्युटरबाट तपाईँको यो श्रम स्वीकृति दिइन्छ त्यहाँ चाहिँ एकदमै व्यवस्थित भएको छ। सबै कर्मचारीहरूले अत्यन्त शान्त रूपमा काम गरिराख्नु भएको छ। अब यो चाहिँ हाम्रो इन्टरनल सुधारिएको देखिएको छ। यसले गर्दा सेवाग्राहीहरू यहाँ आउनु पनि परेन, छिटो काम भयो, ठगिनु भएन, यो छ। र अब यो चाहिँ कार्यालय अन्तर्गत आज हामी निरीक्षण गरिरहेछौँ, प्लस हामी उहाँहरूसँग कर्मचारीहरूसँग बसेर उहाँहरूका दुःख समस्याहरू गुनासाहरू के छ, मन्त्रालयले मन्त्री स्तरबाट सचिव हुनुहुन्छ, सचिवको स्तरबाट हामीले के गर्नुपर्छ भन्ने त्यो अध्ययनको लागि हो। अब यो सकिसके पछाडि अब फेरि हामी विभागमा हाम्रै यही अन्तर्गत नेक्स्ट बिल्डिङमा विभाग छ, विभागको पनि केही समय पछाडि हामी आफै आएर एक दुई घन्टा बसेर आज पनि हामी 2 घन्टा जति बस्छौँ। यो चाहिँ अब मन्त्रीले चाहिँ मन्त्रालयमा बसेर निर्देशन मात्रै आदेश मात्रै दिने होइन कि यो कार्यस्थलमा चाहिँ हाम्रो कर्मचारीहरूको अवस्था अध्ययन र उहाँहरूलाई चाहिँ अझ मोटिभेसन दिने पनि एउटा प्रयास हो। त्यसको लागि हामी आएको छौँ आज।
2117।
ए।